कुसुन्डा अर्थात् माया समुदाय को हुन्? किन उनीहरूलाई लिटिल आन्डामान टापुको ओन्गे समुदायसँग जोडिन्छ र पपुवा न्यूगिनीको फोरे समुदायसँग जोड्ने गरिन्छ भाषाको हिसाबमा? साथीहरू, आज हामी यो विषयमा थोरै हेर्नेछौँ। भिडियो जानकारीमूलक भएकोले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सुरु गरौँ कुसुन्डाकै प्रसङ्गबाट। कुसुन्डा नेपालमा अति सीमान्तकृत समुदायभित्र पर्ने एक समुदाय हो। हामीलाई थाहा छ कुसुन्डा चाहिँ नेपालको म्याग्दी, बागलुङ, रोल्पा, रुकुम लगायतका आसपासका भूभागहरूमा उनीहरू चाहिँ बस्ने गर्दथे। उनीहरू चाहिँ शिकार गर्ने, खाने र उनीहरू प्राय जङ्गलमै बस्ने गरेकोले गर्दा उनीहरू चाहिँ वनराजा भन्ने पनि गरिन्थ्यो। त्यसले गर्दाखेरि हामी आज कुसुन्डाको बारेमा हेर्नेछौँ। कुसुन्डा समुदाय चाहिँ किन उनीहरू डिएनए को आधारमा, भाषाको आधारमा उनीहरू यहाँको कुनै पनि समुदाय जस्तो मङ्गोलहरूसँग, आर्यहरूसँग, द्रविडियनहरूसँग र यहाँको एफ्रो एसियाटिक ल्याङ्ग्वेजहरूसँग किन मिल्दैन त? किन कुसुन्डा भाषालाई भाषा वैज्ञानिकहरूले आइसोलेटेड ग्रुपमा राखेका छन्? यो विषयमा आज हेर्नेछौँ। रोचक छ तथ्य। सबैभन्दा पहिला सुरु गरौँ चेपाङ र कुसुन्डाको सम्बन्धबाट। धेरै भाषा वैज्ञानिकहरूले, धेरै समाजशास्त्रीहरूले कुसुन्डा र कुसुन्डाको भाषा र सामाजिक विषयमा अध्ययन अनुसन्धान गर्नुभएको छ। जस्तो डेभिड वाटर्स अनि टियुबाट भाषा विज्ञान, टियुको भाषा विज्ञान केन्द्र विभागबाट पनि अध्ययन भएको छ। टुरिनले अध्ययन गर्नुभएको छ, तोबाले अध्ययन गर्नुभएको छ, धेरैजनाले अध्ययन गर्नुभएको छ। ग्रिनबर्ग, होराल्ड, स्टेफन आदि मानिसहरूले अध्ययन गर्नुभएको छ कुसुन्डा भाषाको विषयमा। धेरै मानिसहरू हुनुहुन्छ अझै। तर पनि अहिलेसम्म उहाँहरूले नेपालको कुनै पनि भाषासँग त्यो भाषा नमिलेको तथ्य पाउनुभयो र त्यसलाई चाहिँ उहाँहरूले आइसोलेटेड ग्रुपमा राख्नु भएको छ भाषाको हिसाबमा। तर चेपाङ समुदाय र कुसुन्डा समुदाय बिचमा एउटा के रोचक कहानी छ, के रोचक एउटा मिथ छ भन्दाखेरि कुसुन्डा कुशको सन्तान र चेपाङ चाहिँ लवको सन्तान हौ भन्ने उहाँहरूको बिचमा चाहिँ एक खालको मिथोलोजी छ। लव र कुश रामका सन्तानहरू थिए। अब यो रामको सन्तानबाट कसरी उहाँहरू जोडिनु भयो त्यो पछि त्यसको प्रसङ्गहरू पनि छन्। लव र कुश रामका सन्तान थिए, तिनै कुशको सन्तान कुसुन्डा र यता लवको सन्तान चाहिँ चेपाङ हौँ भन्ने छ। अनि उहाँहरूको सन्तानहरू पछि वृद्धि हुँदै जाँदा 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 अब त्यहाँ केही कुराहरू बेमेलका कुराहरू आउँछन्, नमिलेको कुरा आउँदाखेरि कुसुन्डा र चेपाङको बिचमा चाहिँ एक खालको सन्धि भएर, एक खालको त्यहाँ साँधै सीमा नै ठोकाठोक भएर चाहिँ आजदेखि तिमीहरूले हामीलाई नभेट्ने, हामीले तिमीहरूलाई नभेट्ने भन्ने खालको उहाँहरूकोमा त्यो खालको भन्ने सम्झौता भएको कुरा पनि उहाँहरूले भन्नुहुन्छ। तर भाषाको हिसाबमा हेर्दा न कुसुन्डाको भाषा चेपाङसँग मिल्छ, डिएनए को हिसाबमा हेर्दा न कुसुन्डाको डिएनए चेपाङसँग मिल्छ। अब एउटै बाउ रामको सन्तान हो भने त एउटै बाउको डिएनए त मिल्नुपर्ने हो, भाषा मिल्नुपर्ने हो केही हदसम्म भए पनि, तर त्यो मिलेको देखिँदैन। अनि राम अब यता आर्य समुदायको, चेपाङ यता मङ्गोल समुदायको, कुसुन्डाको फेरि त्यो दुइटै समुदायमा नपर्ने देखिन्छ। राम आर्य समुदायको हो भने उनीहरूको डिएनए चाहिँ आर्य समुदाय अन्तर्गतको डिएनए हुनुपर्ने थियो, चेपाङको मङ्गोल समुदायको डिएनए छ, कुसुन्डाको चाहिँ अर्कै समुदायसँग मिल्छ। त्यसले गर्दाखेरि यो तिनटा बिचमा धेरै रोचक कुराहरू छन्। अब उहाँहरूले आफैले आफैले रामको सन्तान कसरी भन्नुभयो भन्ने प्रसङ्गमा चाहिँ डेभिड वाटर्सहरू लगायत धेरै धेरै समाजशास्त्री, भाषा वैज्ञानिकहरूले उहाँहरूले अध्ययन गर्दाखेरि के पाउनु भएको छ भन्दाखेरि एक हिन्दू समुदायले प्रभुत्व जमाएर उनीहरूले चाहिँ यहाँका समुदायलाई चाहिँ अलि तल्लो स्तरमा राखेर हेर्ने, हेप्ने, अलिकति हेलाको दृष्टिले हेर्ने गरेकोले गर्दाखेरि सांस्कृतिक रूपमा आफैले आफैलाई त्यो माथिल्लो दर्जामा ल्याउनको लागि कुसुन्डा र चेपाङले चाहिँ आफैले आफैलाई रामको सन्तान हौँ भनेर दाबी गर्दा आए, जसले गर्दाखेरि उनीहरू सांस्कृतिक रूपमा उनीहरूलाई चाहिँ माथि उठाउने काम गर्यो भनेर उहाँहरूले त्यसरी निष्कर्ष दिनुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ एक खालको सांस्कृतिक त्यो डोमिनेसनको हिसाबले उहाँहरूले त्यो भन्नुभएको होला भन्ने देखिन्छ। तर अब हामी रोचक कुराहरू अब हामी कुरा गरौँ। यहाँ अब हामी यहाँ हेरौँ, मैले अघि पनि भनिसकेँ, यो म्याग्दी, बागलुङ, रोल्पा, गुल्मी, यो प्युठान, यो कास्की, स्याङ्जा, यो यी क्षेत्रहरू चाहिँ कुसुन्डाको बसोबासको क्षेत्रहरू हुन्। यी क्षेत्रहरूमा कुसुन्डाहरू बसोबास गर्छन् र यिनीहरूको सङ्ख्या एकदमै थोरै मात्रामा छ, एकदम थोरै मात्रामा छ। उनीहरू चाहिँ अति लोपन्मुख समुदायमा उनीहरू परेका छन्। तर अब हामी हेरौँ, चेपाङहरू यो एरियामा बस्छन्, विशेष गरी चेपाङहरू बस्ने एरिया यतातिर छ। यो मकवानपुर, यो चितवन, मकवानपुर, धादिङ, गोर्खा लगायतका क्षेत्रहरू चाहिँ चेपाङहरूको क्षेत्र हो।
अनि यो एरिया चाहिँ अब हामी हेऱ्यौँ भने यो एरिया कुसुन्डाको एरिया हो, यताको यो एरिया चाहिँ चेपाङहरूको एरिया हो। यो एरियामा चेपाङहरू बस्छन्, यो एरियामा कुसुन्डाहरू बस्छन्। अब उनीहरूको सिमाना कहाँ ठोकेको थियो थाहा छैन मलाई, तर उहाँहरू यता र यता बस्नुहुन्छ। अब हेर्दाखेरि चेपाङको भाषा र कुसुन्डाको भाषा मिल्दैन। चेपाङको भाषा भोट बर्मेली भाषामा पर्छ, अनि कुसुन्डाको भाषा चाहिँ अहिलेसम्म आइसोलेटेड ग्रुपमा छ। अनि चेपाङको डिएनए र यता कुसुन्डाको डिएनए पनि मिल्दैन। चेपाङको डिएनए यता मङ्गोल कम्युनिटीसँग मिल्छ, अनि कुसुन्डाको चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि यी समुदाय टोटली फरक हुन् भन्ने देखिन्छ। त्यसले गर्दा मैले चाहिँ यहाँनिर यो स्वाटस वर्ड लिस्ट भन्छौँ हामी, यो भाषा विज्ञानमा चाहिँ हामी स्वाटस वर्ड लिस्ट भनेर चाहिँ यो चाहिँ कम्पेरेटिभ स्टडी प्लस हामी चाहिँ हिस्टोरिकल स्टडी गर्नको लागि हामी यी स्याम्पलहरू लिएर हामी स्टडी गर्ने गर्छौँ। यसबाट चाहिँ भाषाको प्रोटो टर्महरू कस्तो थियो, प्रोटो ल्याङ्ग्वेजहरू कस्तो थियो, कसरी चेन्ज हुँदा आदि इत्यादि कुराहरू हामी त्यहाँ हेर्ने गर्छौँ। मैले कुसुन्डा र चेपाङको यो स्वाटस वर्ड लिस्ट पनि यहाँ तयारी गरेको छु। यो हेर्दा कुनै पनि त्यहाँ शब्दहरू त्यहाँ मिलेको भेटिँदैन। बरु अब रोचक कुरो चाहिँ के छ भन्दाखेरि कुसुन्डाको भाषा चाहिँ बरु पपुवा न्युगिनीको फोरे समुदायसँग मिलेको छ भनेर अध्ययनले देखाएको छ। अनि त्यसै गरिकन लिटिल आन्डामान टापुमा भएको ओन्गे समुदाय उनीहरूसँग मिलेको छ भनेर त्यो अध्ययनले देखाउँछ। अब यो तिनवटा समुदायको विशेषता के छ भन्दाखेरि ओन्गे समुदाय, फोरे समुदाय र कुसुन्डा समुदाय, यी तिनटै समुदाय चाहिँ अतिलोपन्मुख क्याटेगोरीका मानिसहरू हुन्। नेपालमा कुसुन्डाको पनि सङ्ख्या एकदमै न्यून छ, थोरै छ। यता लिटिल आन्डामान टापुमा ओन्गे समुदायको पनि सङ्ख्या एकदमै कम छ, उनीहरूको 200-300 जना मात्रै छन्, एकदम थोरै छ। उता पपुवा न्युगिनीमा फोरे समुदाय छ जसको सङ्ख्या चाहिँ 30-40 हजारको सङ्ख्यामा छ, उनीहरू पनि कम्पेरिटिभली थोरै नै छन्। अनि यो तिनटाको भाषा कसरी मिल्यो, केही मात्रामा मिल्यो भन्ने कुराहरू छ। यो विषयमा डेभिड वाटर्स अनि स्टेफेन अनि हेराल्ड आदिले अध्ययन गर्नुभएको छ। उहाँहरूले अध्ययन गर्दाखेरि उहाँहरूको तथ्याङ्कमा यो खालको तथ्याङ्क उहाँहरूले पाउनु भएको छ। यो खालको तथ्याङ्क उहाँहरूले पाउनु भएको छ। कुसुन्डा र इन्डो पेसिफिक भाषा बीचको सम्भावित समानता यहाँ हेऱ्यौँ भने हामी डेभिड वाटर्स, ह्यारोल्ड फ्लेमिङहरूले अध्ययन गर्नुभएको छ। उहाँहरूले अध्ययन गर्दा के पाउनुभयो भन्दाखेरि सर्वनामको प्रणालीमा मलाई मी भन्दा रहेछन् कुसुन्डाले, तिमीलाई नि भन्दा रहेछन्। अनि यहाँ इन्डो पेसिफिक भाषाहरू पपुवा न्युगिनी र आन्डामान टापुमा चाहिँ समान जडका शब्दहरू जस्तो मी, नि, ङा आदि शब्दहरू भेटेको पाइयो। यसले चाहिँ सम्भावित साझा मूल चाहिँ एउटै हो भन्ने कुरो देखायो। त्यसै गरी शब्द संरचनामा सरल एक मात्रात्मक शब्द, पपुवा भाषामा पनि छोटा सरल संरचना अनि मिल्दोजुल्दो पाइयो यो पनि। अनि उता व्याकरणमा एसओबी कर्म कर्ता कर्ता कर्म क्रिया हैन, सब्जेक्ट अब्जेक्ट भर्ब प्याटर्नको व्याकरण पाइयो। पपुवा भाषाहरूमा पनि एसओबी व्याकरणमै पाइयो, एसओबी प्याटर्नमै पाइयो। पपुवा न्युगिनीमा पनि एसओबी प्याटर्नमै शब्द संरचना पाइयो। ध्वन्यात्मक प्रणालीमा नासिक्य र घर्षणयुक्त ध्वनि अनि यता पनि समान प्रकारका ध्वनि मिल्ने पक्ष देखियो। भाषिक अलगावमा वरिपरिका भाषासँग सम्बन्ध छैन। कुसुन्डाको चाहिँ त्यो वरिपरिको भाषा जुन छ ती भाषाहरूसँग सम्बन्ध भएको पाइँदैन। धेरै पपुवा भाषाहरू पनि आइसोलेट छन्। अनि पपुवा न्युगिनीको धेरै भाषा हामीलाई थाहा छ यहाँनिर यो पपुवा न्युगिनी चाहिँ संसारको सबैभन्दा बढी भाषा भएको देश चाहिँ पपुवा न्युगिनी हो। करिब करिब 800 वटा भाषाहरू पपुवा न्युगिनीमा बोलिन्छ। त्यसपछि दोस्रो भनेको इन्डोनेसियाको भाषा हो। यहाँ इन्डोनेसिया दोस्रो यो जुन इन्डोनेसिया भन्ने चाहिँ इन्डोनेसियाको भाषाहरू। अब यसो हुनुको कारण के हो भन्दाखेरि यसो हुनुको कारण चाहिँ यी देशमाहरूमा चाहिँ बढीभन्दा बढी त्यो समुद्र भएकोले गर्दा बढीभन्दा बढी टापुहरू छन् र प्रत्येक टापुमा आफ्नो आफ्नो भाषाहरू छ। त्यसले गर्दाखेरि पनि त्यो देशहरूमा चाहिँ सबैभन्दा बढी भाषाहरू भएको पाइन्छ। अब अर्को के छ भन्दाखेरि कुसुन्डा र इन्डो पेसिफिक भाषाहरू बीचको मिल्दोजुल्दो रूप के पाइयो भन्दाखेरि यो ह्यारोल्ड फ्लेमिङ र डेभिड वाटर्सले यहाँ उहाँहरूले पत्ता लगाउनु भएको छ। मलाई मी, अब यो कुसुन्डा भाषामा मी, पपुवा न्युगिनीको फोरे भाषामा पनि मी नै, अनि आन्डामान टापुको ओन्गे भाषामा पनि मी नै, अनि तिमीलाई नि नि नि, अनि ऊलाई आशा एसा आशा, पानीलाई पा पा पा, आगोलाई हाङ हाङ हाङ, अनि खानुलाई बा म्बा बाई, अनि पिउनुलाई मो मो मो, सुत्नुलाई बी पी बी। यो चाहिँ साउन्ड चेन्ज भएको हो यो। आँखालाई ती ती ती, हातलाई ले ली ले। यी कुराहरूमा चाहिँ समानता पाइयो ती भाषाहरूमा, कुसुन्डा भाषा, फोरे भाषा र ओन्गे भाषा। अब देश धेरै टाढो टाढो छ तर पनि तिनवटा भाषा समानता पाइयो भनिन्छ। अब यता रोचक कुरा हामी गरौँ, यो नेपालमा जुन कुसुन्डा समुदाय छन्, कुसुन्डा समुदाय जुन नेपालमा छन्, यिनीहरू चाहिँ नेपालको सर्वप्राचीन समुदायको रूपमा चिनिन्छ। उनीहरू चाहिँ 10-15 हजार, अब नेपालमा प्री नियोलिथिक एजभन्दा अगाडिदेखि उनीहरू थिए भन्छ। उनीहरू चाहिँ 10-15 हजार वर्ष पहिलादेखि यहाँनिर थिए भनेर भनिन्छ ती यी कुसुन्डा समुदाय। अनि त्यसै गरिकन अब यहाँ हामी यो लिटिल आन्डमान टापु यहाँनिर छ, यो आन्डमान सी भनेर आयो यहाँ, यो आन्डमान टापु यो पनि, अनि यो लिटिल आन्डमान टापु यहाँनिर छ, म देखाउँछु ठुलो पारेर। यो लिटिल आन्डमान टापु यहाँनिर छ। यो लिटिल आन्डमान टापुको ओन्गे कम्युनिटी पनि उनीहरू पनि करिब करिब 60,000 वर्ष पहिला उनीहरूको पुर्खा चाहिँ यहाँ पुगिसकेका थिए भन्छ। अनि त्यसै गरिकन यहाँ यो पपुवा न्युगिनी जुन छ, पपुवा न्युगिनीको जुन यो पपुवा न्युगिनीको जुन यहाँनिर फोरे कम्युनिटी छ, उनीहरू पनि करिब करिब 60,000 वर्ष पहिला उनीहरूको पुर्खाहरू चाहिँ यहाँनिर पुगिसकेका थिए भन्छ। अब यी कम्युनिटीहरू कहाँबाट पुगे, कसरी पुगे भन्ने कुराहरू अहिलेसम्म रहस्यकै कुरा छ, कसैले पनि यही हो भनेर ठ्याक्कै तोक्न सकेका छैन। तर केही यो विषयमा केही प्रपोजहरू गरिएको छ। जस्तो यी मानिसहरू चाहिँ एउटा ऊ अनुसार चाहिँ आउट अफ अफ्रिका थ्योरीबाट यिनीहरू यता यता हुँदै अनि यता हुँदै यिनीहरू यो एसिया इन्डिया हुँदै अब यहाँ सायद है, यो अब सम्भावना मात्र हो, यो ठ्याक्कै अहिलेसम्म पुष्टि भइसकेको छैन। सायद केही समुदायहरू यतै छोडिए जोहरू कुसुन्डा भए, अनि केही समुदायहरू चाहिँ अब यता उँधो सर्दै जाँदा यिनीहरू चाहिँ अब समुद्र तटै तट जाँदाखेरि यता पुगे र त्यहाँबाट पनि केही समुदायहरू यहाँसम्म पुगे भन्ने कुराहरू एउटा तर्क छ। यो एउटा तर्क भयो। अर्को तर्क के छ भन्दाखेरि, अर्को तर्क अब यहाँबाट निस्किँदाखेरि यो समुद्र, यो यमनको समुद्र क्रस गरिकन जाँदा यो रेड सी भयो। यो रेड सीबाट धारै धारै यता गयो र यता जाँदाखेरि अब यहाँबाट चाहिँ ती समुदाय यो आन्डमान टापुमा पुगे, अनि त्यसैबाट फेरि यताबाट यता गए भन्ने अर्को पनि तर्क छ। यस्तै चार पाँचवटा तथ्यहरू, चार पाँचवटा तर्कहरू छ, तर कहाँबाट गए, कुन रुट भएर गयो, अहिलेसम्म यहीँबाट गयो भन्ने तथ्याङ्क छैन। तर अब यो तिनवटा भाषाको डिएनए को उ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जस्तो चेपाङ र कुसुन्डामा डिएनए मिल्दैन, यो प्याटर्न यहाँ छँदैछ। यहाँ डिएनए को कुरा गर्ने हो भने कुसुन्डा र ओन्गे समुदायमा केही हदसम्म मिल्दोजुल्दो पाइयो रे। दुवै दक्षिण एसियाका पुराना सिकारी समुदाय हुन् र उनीहरूको डिएनए चाहिँ केही हदसम्म मिल्दोजुल्दो पाइयो भन्ने रिपोर्ट छ। अब यो ओन्गे समुदाय आन्डमान टापुका हुन्, कुसुन्डा नेपालका हुन् हैन। त्यसै गरिकन ओन्गे र फोरे समुदाय गहिरो पुरानो स्तरमा मिल्दो, दुवैमा डेनिसोभान एन्सेस्ट्री पाइएको। अनि यो ओन्गे र फोरे जुन ओन्गे लिटिल आन्डमान टापु र फोरे पपुवा न्युगिनीको कम्युनिटी बीच चाहिँ गहिरो सम्बन्ध पाइयो भन्ने कुरो देखिन्छ। कुसुन्डा र फोरे बीच केवल अफ्रिकन स्तरमा मिल्दोजुल्दो सिधा सम्बन्ध छैन। जो फोरे कम्युनिटी पपुवा न्युगिनीमा छ र कुसुन्डा यता नेपालमा छन्, उनीहरूको बिचमा चाहिँ त्यो डिएनए त्यो मिलेको पाइएन। तर कुसुन्डासँग ओन्गेको मिल्ने र ओन्गेसँग फोरेको मिल्ने चाहिँ देखियो, तर डाइरेक्ट कुसुन्डा र फोरेको चाहिँ मिलेको पाइएन। त्यसले गर्दाखेरि अब यिनीहरू यो जमानामा छुट्टिँदाखेरि नै सायद अब यो यहाँबाट छुटेर आउँदाखेरि सायद केही समूहहरू यता छोडिए होला भन्ने खालको कुरा गर्न सकिन्छ। अनि केही समुदाय त्यहाँबाट यता सर्दै गएर केही समय पपुवा न्युगिनी गएर पपुवा न्युगिनीबाट पनि पछि केही मानिसहरू चाहिँ अस्ट्रेलियासम्म पुगेका छन्। त्यहाँका ती नेटिभ मानिसहरू, अस्ट्रेलियाका नेटिभ मानिसहरू त्यहीँबाट गएका हुन् भन्ने कुराहरू छ। यो कुरा चाहिँ अहिले वैज्ञानिकहरूले अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ, डिएनएहरू परीक्षण गरिरहनु भएको छ, अनि लेटेस्ट अध्ययनहरू पनि यो विषयमा आइरहेको छ। अब यो विषयमा फेरि पछि पछि हेरौँला। कुसुन्डा चाहिँ अहिले हेर्दाखेरि कुसुन्डा कम्युनिटी नेपालको अरू कम्युनिटीसँग मिलेको, तर अहिले हेर्दाखेरि कुसुन्डा कम्युनिटीको जुन भाषा छ, उहाँहरूको जुन डिएनए छ, नेपालको अन्य कम्युनिटीहरूसँग मिलेको पाइँदैन। बरु उनीहरूको भाषा केही मात्रामा, एकदम थोरै मात्रामा, न्यून मात्रामा चाहिँ इन्डो पेसिफिक ल्याङ्ग्वेजहरूसँग मिलेको पाइयो। त्यसले गर्दाखेरि कुसुन्डा भाषालाई चाहिँ इन्डो पेसिफिक ल्याङ्ग्वेज फ्यामिलीभित्रको भाषा हो कि भनेर अहिले चाहिँ एक खालको हाइपोथेसिस बनाइँदैछ, भएको छ। प्रुफ भइसकेको छैन, यथेष्ट प्रमाण पाइएको छैन, किनकि एकदमै जटिल छ। नेपाल यहाँनिर छ, अब आन्डमान टापु यहाँनिर छ, पपुवा न्युगिनी यहाँनिर छ, एकदमै जटिल छ यो प्रुफहरू पाउन, कुनै पनि लिखित दस्तावेजहरू छैन।
त्यसले गर्दाखेरि यो एउटा अनुमान चाहिँ के छ भन्दाखेरि यी तिनवटा भाषाहरू एउटै ल्याङ्ग्वेज फ्यामिलीभित्रका हुन सक्छन् र यी तिनवटा समुदायको पुर्खा चाहिँ सायद एउटै हुन सक्छ, जोहरू चाहिँ छुट्टिँदै जाँदा हजारौँ वर्षमा त अब डिएनए चेन्ज हुँदै जाने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि यी तिनवटा समुदाय डिएनए मिक्स हुँदै जाने कुराहरू हुन्छ। त्यसले गर्दा यी तिनवटा समुदाय चाहिँ सायद एउटै पुर्खाका सन्तानहरू थिए कि भन्ने तर्क चाहिँ अहिले पेश गरेको पाइन्छ।